सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। आज रामचरितमानसमा अरण्यकाण्ड, अरण्यकाण्डको पहिलो दोहा, त्यसको अन्तिम चौपाईमा ध्यान दिनुहोला। निज कृत कर्म जनित फल पायौ, अब प्रभु पाई शरण तकियायौ। सुनि कृपाल अति आरत बानी, एक नयन करी तजा भवानी। कीन मोह बस द्रोह यद्यपि, तेहि कर बध उचित। प्रभु छाड़ेउ करी छोह को, कृपाल रघुबीर सम। इन्द्रपुत्र जयन्तले माता सीताजीको चरणमा घाउ गरिदिएपछि जो अपराध गर्यो त्यसका पछाडि भगवान श्री रामले बाणलाई छोडिदिनु भयो। त्रिलोकीमा घुम्दा घुम्दै पनि कहीँ ठाउँ पाएन। नारदजीले प्रेरित गरे कि हे जयन्त, तिमी ठाउँ ठाउँमा नघुम, भगवान श्री राम कृपालु हुनुहुन्छ, भगवान श्री रामका शरणमा जाओ। अनि अन्तिममा त्यही भगवान श्री रामका शरणमा पर्न गयो। पाही प्रभु पाही, मैले आफूले जे जे कर्म गरे त्यसको फल मैले पाइसकेको छु। हे प्रभु, अब प्रभु पाही शरण तकी आयौँ, अरू मलाई कहीँ पनि ठाउँ छैन। हजुरको चरणको यहाँ शरण बाहेक मेरो कहीँ ठौर छैन, ठाउँ छैन। अब मेरो रक्षा गरिबक्स्यो। सुने कृपाल अति आरत बानी। जयन्तको आर्त बाणीलाई भगवान कृपालु श्री रामजीले सुनेपछि भोले बाबा शिव भगवान भोले भण्डारी भवानी माता पार्वतीलाई यो कथा सुनाउँदै भन्दै हुनुहुन्छ, भगवानले जयन्तलाई एक आँखाको गरेर पठाइदिएकोमा पनि जयन्तका प्रति कृपा गरेको हो। किनभने अब त्यसले जुन किसिमको अपराध गर्यो यसमा एकै आँखाको नाश गरेर भङ्ग गरेर पठाइदिनु ठुलो कुरा हो। किन मोह बस द्रोह, मोहका वशमा परेर भगवान श्री रामको अपराध गर्यो जयन्तले। यद्यपि हुनुपर्ने त के हो, त्यही कर वध उचित। जयन्तको वध गरिदिएमा पनि त्यो पनि उचित थियो। तर शरणागत भइसकेपछि वध गर्ने योग्य भए पनि प्रभु छाडेउ करी छोह। छोहको अर्थ भयो कृपा गरेर भगवानले छोडिदिनु भयो। को कृपाल रघुवीर सम। ल भन्नुहोस् त, भगवानका समान, रघुनाथका समान अर्को को कृपालु यस्तो होला जसले यस प्रकारको कृपा गर्छ या यस प्रकारले जयन्तलाई छोडिदिने थियो। किन मोह बस द्रोह यद्यपि त्यही कर वध उचित, प्रभु छाडेउ करी छोहको कृपाल रघुवीर सम। रघुपति चित्र कूट बसिनाना, चरित किए श्रुति सुधा समान। बहुरे राम अस मन अनुमान, होई भीर सबही मोहि जाना। रघुपति चित्रकूट बसी, भगवान श्री रामले त्यस स्थानमा चित्रकूटमा बसी बसेर नाना चरित किए, अनेक प्रकारका चरित्र गर्नुभयो। चरित्रको अर्थ यहाँ लीला लिनुहोला। अनेक प्रकारका लीला भगवानले त्यहाँ गर्नुभयो। ती लीलाहरू कस्ता थिए? श्रुति सुधा समान। श्रुति सुधा समान। श्रुति माने कानका लागि, सुधाको अर्थ भयो अमृतका जस्ता ती चरित्रहरू थिए। सधैँ सुनी सुनी रहौँ जस्तो लाग्नेवाला यस्ता अनेक प्रकारका चरित्रहरू भगवानले चित्रकूटमा बसेर गर्नुभयो। बहुरी धेरै दिनसम्म बसेपछि फेरि भगवान श्री रामले असमन अनुमाना, यस प्रकारले आफ्नै मनमा अनुमान गर्नुभयो। हो भीर सबही मोहि जान। सबले जाने कि श्री रामजी अयोध्याबाट आएर कहाँ बस्नु भएको छ? चित्रकूटमा बस्नु भएको छ। अब त अयोध्याबाट पनि केही दिनको मार्ग भयो, आउने भयो। मिथिलाबाट पनि आउने भयो। जंगलका वरिपरिका मानिसहरूले पनि चिने, अब त यहाँ आइरहन्छन्, भिड होइरहन्छ। होई भिड सबही मोहि जाना। अब वनमा आएका छौँ, अनेक कामहरू छन्। 14 वर्ष मात्रै बिताउनु छैन नि वनमा, जिम्मेवारी काम धेरै छ। अब एकै चित्रकूटमा बसेर सबै हुनेवाला पनि छ। यति दिन बस्दा पनि एक राक्षस पनि यतातिर घुम्न आएन। बरु अब त उतैतिर अझ अझ भित्रभित्र जानु पर्यो, कहीँ भेट हुन्छ कि। रघुपति चित्र कूट बसिनाना, चरित किए श्रुति सुधा समान। बहुरी राम अस मन अनुमान, होई भीर सबही मोहि जान। सकल मुनि सन विदा कराए, सीता सहित चले दो भाई। अत्रि के आश्रम जब प्रभु गयो, सुनत महामुनि हर्षित भयउ। अब सम्झनु भयो, यहाँ बस्नु ठिक छैन, यहाँबाट अगाडि अगाडि बढ्नु पर्यो, प्रस्थान गर्नु पर्यो। सकल मुनिन सन विदा कराई, त्यहाँ उपस्थित सबै मुनिहरूबाट विदा लिए कि हामी त 14 वर्षको वनवासमा आएका छौँ, अब वनमा रहेका सबै ऋषि मुनिहरूको आशीर्वाद लिन जानु पर्यो। हामीले एकै ठाउँमा बसेर के लाभ, मात्र दिन व्यतीत गर्नु त छैन। सकल मुनिन सन विदा कराई, विदाई कराई, सबैबाट आज्ञा लिनुभयो। सीता सहित चले दो भाई, सीताजीका सहित ती दुवै भाइ त्यहाँबाट अगाडि हिँडे। यसो त सम्झेनन्, यति दिनको व्यवस्था गरेर यो पर्णकुटी बनाएको छु, यस्तो आश्रम बनाएको छु, अब अर्को ठाउँमा कहाँ बनाउनु होला, कहाँ समस्या होला, यतिजना तीनजना छौँ, त्यहाँको बन्दोबस्त कस्तो होला। अरे जब तापस वेश धारण गर्यो त, जब यसमा आफ्नो जीवन समर्पित गरिदिए त जो होगा देखा जाएगा, के चिन्ता गर्नु जीवनको। सीता सहित चले दो भाई, अत्रि के आश्रम जब प्रभु गयो। अत्रिजीका आश्रममा ती पुगेका छन्। सुन त महामुनि हर्षित भयो। यो सुनेपछि अत्रि महाराज बडा प्रसन्न भए। महामुनि हर्षित भयो। अत्रिजी बडा प्रसन्न हुनुभयो कि मेरा यहाँ स्वयं भगवान आफै दर्शन दिन, मेरो कल्याण गर्न उपस्थित हुनुभएको छ। सकल मुनिन सन विदा कराई, सीता सहित चले दो भाई। अत्रि के आश्रम जब प्रभु गयौ, सुनत महामुनि हर्षित भयौ। पुलकित गात अत्रि उठि धाए, देखि राम आतुर चलिआए। करत दण्डवत मुनि उर लाए, प्रेम वारि दो जन अनवाए। जब अत्रि ऋषिका आश्रममा भगवान पुग्नुभयो, सुनत महामुनि हर्षित भयो। अत्रि महाराजले सुन्ने बित्तिकै ज्यादै हर्षित हुनुभयो। भगवान आउनुभयो, पुलकित गात, शरीर कस्तो भयो, एकदम रोमाञ्चित भएको छ। अत्रि उठी धाए, सुन्ने बित्तिकै अत्रि महाराज उठेर दगुर्नु भएको छ। देखि राम आतुर चली आए। अब देखि राम, श्री रामजीले देख्नुभयो, अरे यी त अत्रि ऋषि त आफै दकुर्दै यहाँ आउँदै हुनुहुन्छ। आतुर चली आए। यताबाट श्री रामजी पनि अलि चाँडो चाँडो उहाँ मेरा लागि आउँदै हुनुहुन्छ, यो त राम्रो भएन नि, मैले गुरुका यहाँ गएर दर्शन गर्नुपर्ने हो, उहाँ पनि ज्यादा दकुर्नु नपरोस् भनेर नजिकमा पुग्नुभयो। करत दण्डवत, कुरा त त्यही हो नि, शिष्यले गुरुलाई प्रणाम गर्नुपर्ने। अब श्री रामजीले अत्रिजी महाराजलाई दण्डवत प्रणाम गर्ने लागेका बेलामा तुरन्त अत्रि ऋषि आएर भगवानलाई उठाउनु भयो। मुनि उर्लाए, अत्रि मुनिले उठाएर आफ्ना हृदयमा श्री रामजीलाई लगाउनु भयो। प्रेम बारी दो जन अनवाए। प्रेम बारी, यदि अश्रु बगे अत्रि मुनिका आँखाबाट, दुवै भाइहरूलाई आफ्नै अश्रुबाट नुहाइदिएका छन्। यति प्रेमका अश्रु बगेका छन्। पुलकित गात अत्रि उठि धाए, देखि राम आतुर चलिआए। करत दण्डवत मुनि उर्लाए, प्रेम बारी दौ जन अनवाए। देखि राम छवि नयन जुड़ाने, सादर निज आश्रम तब आने। करी पूजा कही बचन सुहाए, दिए मूल फल प्रभु मन भाए। देखि राम छवि नयन जुड़ाने, भगवान श्री रामको छविलाई हेर्नुभयो, शोभालाई हेर्नुभयो, अनि नयन जुडाने, जब आँखाबाट आँखा जुधे, अत्रि मुनिका आँखा शीतल भए, अब आँखाको लाभ भयो, मेरा आँखा तृप्त भए। आदरपूर्वक श्री रामजीलाई निज आश्रम तब आने, आनेको अर्थ हो लिएर आउनुभयो, आदरपूर्वक आफ्ना आश्रममा पुर्याउनु भयो। आफ्ना आश्रममा उचित आसन दिएर करी पूजा, विधिवत रूपमा अतिथिको स्वागत गर्नुभयो। कही वचन सुहाए। अब हाम्रा शास्त्रमा के भनिन्छ भने, अब शिष्यले गुरुलाई प्रणाम गर्नु आफ्नो ठाउँमा उचितै हो, साथसाथै श्रीराम त राजा हुन् नि, कुनै राजाको आगमन भएमा त्यसको उचित रीतिले पूजन गर्नुपर्दछ, सत्कार गर्नुपर्दछ, यो परम्परा भयो। एउटा यस कारणले पनि पूजन गर्नुभयो। दोस्रो, अत्रि ऋषिलाई थाहा थियो यिनै परमात्मा हुन्, परमेश्वर हुन्, परब्रह्म हुन्, यो पनि उहाँलाई थाहा थियो। यस भावका साथमा पनि पूजन गर्नुभयो। करी पूजा कही वचन सुहाए, सुन्दर सुन्दर वचनले स्तुति गर्नुभयो। अनि त्यहाँ वनका राम्रा राम्रा राखेका मूल फल दिए, श्री रामजीलाई दिनुभयो। प्रभु मन भाए, यही त चाहिएको थियो। त्यहाँ आफ्ना पर्णकुटीमा त खोज्न जानु पर्थ्यो या कसैले कुनै दिन लिएर आउँथ्यो, तर यहाँ आएपछि त, हजुरका आश्रममा आएपछि त आनन्द भयो, म त बडा प्रसन्न भए। कन्द मूल फल यहाँ प्राप्त भयो प्रभु। देखी राम छवि नयन जुडाने, सादर निज आश्रम तब आने। करी पूजा कहे वचन सुहाए, दिए मूल फल प्रभु मन भाए। प्रभु आसन आसीन भरी, लोचन शोभा निरखी। मुनिवर परम प्रवीण, जोरी पानी स्तुति करत। प्रभु आसन आसीन, श्री रामजीलाई एक आसनमा कि प्रभु यहाँ विराजमान हुनुहोस्, अब म यहाँ बसेर हजुरको दर्शन लाभ लिन्छु। एक आसनमा हजुर यहाँ विराजमान हुनुहोस्। भरि लोचन शोभा निरखी, अत्रिजी महाराजले आफ्ना आँखा भरेर भरि लोचन शोभा निरखी भगवानको रूपको शोभालाई हेर्नुभयो। मुनिवर परम प्रवीण, मुनिवर परम प्रवीण, मुनिवर एकदमै ज्यादा प्रवीण माने ज्ञानी, यस्ता ऋषि हुनुहुन्छ। जोरी पानी, पानी जोडेर, हात जोडेर, दुवै हात जोडेर स्तुति करत, अब यस प्रकारले स्तुति गर्न लाग्नुभयो। प्रभु आसन आसीन भरी लोचन शोभा निरखी, मुनिवर परम प्रवीण जोरी पानी स्तुति करत। नमामि भक्तवत्सलं कृपालुशीलकोमलं भजामि ते पदाम्बुजम् अकामिनां स्वधामदं निकाम श्याम सुन्दरं भवाम्बुनाथ मन्दरं प्रफुल्लकञ्जलोचनं मदादिदोषमोचनं प्रलम्बबाहुविक्रमं प्रभो प्रमेय वैभवं निषङ्गचापसायकं धरं त्रिलोकनायकं दिनेशवंशमण्डनं महेशचापखण्डनं मुनीन्द्रसन्तरञ्जनं सुरारिवृन्दभञ्जनं मनोजवैरिवन्दितम् अजादिदेवसेवितं विशुद्धबोधविग्रहं समस्तदूषणापहं नमामि इन्दिरापतिं सुखाकरं सतां गतिं भजे सशक्तिसानुजं शचीपति प्रियानुजं त्वदङ्घ्रिमूलये नरा भजन्ति हीनमत्सरा पतन्ति नो भवार्णवे वितर्कवीचिसङ्कुले विविक्तवासिनः सदा भजन्ति मुक्तये मुदा निरस्य इन्द्रियादिकं प्रयान्ति ते गतिं स्वकं तमेकमद्भुतं प्रभुं निरीहमीश्वरं विभुं जगद्गुरुं च शाश्वतं तुरीयमेव केवलं भजामि भाववल्लभं कुयोगिनां सुदुर्लभं स्वभक्तकल्पपादपं समं सुसेव्यमन्वहम् अनुपरूपभूपतिं नतोऽहमुर्विजापतिं प्रसीद मे ननामि ते पदाब्जभक्ति देहि मे। पठन्ति ये स्तवम् इदं नरादरेण ते पदं व्रजन्ति नात्र संशयं त्वदीय भक्ति संयुता, त्वदीय भक्ति संयुता। नमामि
कृपालुशीलकोमलं भजामि ते पदाम्बुजम् अकामिनां सुधामलम्।
नमामि भक्तवत्सलं कृपालुशील कोमलम्। हे भक्तवत्सल, हे भगवान, हे श्री राम, हजुर भक्तवत्सल हुनुहुन्छ, भक्तहरूलाई माया गर्नेवाला हुनुहुन्छ। हजुरलाई म नमामि, म नमन गर्दछु, नमस्कार गर्दछु। कृपालुशील कोमलम, कोमलम शीलयुक्तम कृपालु रघुवरम नमस्करोमि। कोमल स्वभाव वाला, कृपा का धनी कृपा गर्ने वाला, कृपा वर्षाउने वाला यस्ता श्री रघुनाथलाई नमस्कार गर्दछु। भजामि ते पदाम्बुजम, ते पदाम्बुजम भजामि, म हजुरको चरण कमलको पद अम्बुजम, चरण कमलको भजन गर्दछु, सेवा गर्दछु, प्रणाम गर्दछु, पूजा गर्दछु। अकामिनाम स्वधामदम, अकामिनाम जसले हजुरका सामुन्ने कुनै कामना गर्दैनन्, अकाम छन्, यस्ता अकामीहरूलाई, अकामीको अर्थ के भयो? निष्कामी पुरुषहरूलाई स्वधामदम, स्वधामदम आफ्नो धामलाई दिनेवाला हजुर हुनुहुन्छ। स्व माने आफ्नो निज धाम, साकेत धामलाई दम माने दिनेवाला हुनुहुन्छ। अब यसलाई कहीँ उल्ट्याउनु होला, आफू मर्जी अर्थ लगाइदिनु होला, स्वधा मदम, यसरी अर्थ भएन। तीनवटा भावमा छुट्टिन्छ। स्वधाम दम, हजुर यहाँ बिन्ती गरिएको छ नि त, हजुर आफ्नो धाम दिनेवाला हुनुहुन्छ। त कसले आफ्नो धाम प्राप्त गर्दछ यो पनि बुझ्नुहोस्। अकामिनाम, जो अकामी छन्, जो कामी छैनन्, कामीलाई हजुरले आफ्नो धाम दिनुहुन्न। कामी को भयो? जो कामना गर्दछ, धेरै चाहना गर्दछ, त्यो कामी भयो। अब हामी भगवानसँग धूपबत्ती बाल्ने बेलामा, रामजीको स्तुति गर्ने बेलामा केही माग्छौँ कि माग्दैनौँ? यदि माग्छौँ, केही कामना छ भने कामी भयौँ, यदि माग्दैनौँ भने अकामी भयौँ, निष्काम भयौँ। नमामि भक्तवत्सलं कृपालुशीलकोमलं भजामि ते पदाम्बुजम् अकामिनां स्वधामदम्। निकाम श्याम सुन्दरम। निकाम, हजुर कस्तो हुनुहुन्छ? निष्काम हुनुहुन्छ। हामीले केही गर्नुपर्छ, तर भगवानले यसले यस्तो दिनुपर्छ भन्नेवाला कुनै हामीबाट काम राख्नुहुन्न, कामना राख्नुहुन्न। किन कामना राख्नुहुन्न? किनकि भगवान स्वयं पूर्ण काम हुनुहुन्छ, भगवान स्वयं आत्मा राम हुनुहुन्छ, आफैमा रमण गर्नेवाला हुनुहुन्छ, पूर्ण काम हुनुहुन्छ। हामीबाट केही उपहार थोडी चाहियो भाइ। हामीले टीका लगाइदिएर, चन्दन लगाइदिएर सुशोभित हुनेवाला हुन्छ, हामीले एक आचमन जल दिएर तृप्त हुनेवाला हुन्छ, हामीले कुनै वस्त्र चढाइदिएर त्यसले तृप्त हुनेवाला हुन्, ती त आफै तृप्त छन्। उनै भगवान नरबाट त सारा यो जलको प्राकट्य भयो, तब त नार भए। यो जलको नाम के भयो? नार भयो, किनकि नरबाट प्रकट भएका कारणले। अनि त्यहाँ नै आफ्नो निवास स्थान भयो, नारमा आयण भयो, निवास स्थान भयो, आश्रयको स्थान भयो। त भगवान के भए? नारायण भइहाल्नु भयो। त हामीले जल चढाउने बेलामा पादयो पाद्यम समर्पयामि, हस्तयो अर्घ्यम समर्पयामि, मुखे आचमनीयम समर्पयामि, सर्वाङ्गेषु स्नानार्थम जलम समर्पयामि, शुद्धोदक स्नानम समर्पयामि। अब त्यो एक आचमन जल चढाउनाले भगवान पूर्ण हुनुहुन्छ। अरे यो जलै भगवानबाट प्रकट भएको हो सृष्टिको सबभन्दा पहिले। त हाम्रो जल त हाम्रो भावना मात्रै हो। त यहाँ भगवान कस्ता हुनुहुन्छ? निकाम निष्काम, हामीबाट मात्र शुद्ध भाव भयो भने पुग्छ, बाँकी केही पनि चाहिएन। के चाहियो? शुद्ध भावका भोका हुनुहुन्छ। श्याम सुन्दरम, हे प्रभु हजुर श्याम वर्णका हुनुहुन्छ, हजुर सुन्दर हुनुहुन्छ। भवाम्बुनाथ मन्दरम, भवाम्बुनाथ मन्दरम, यो भवरूपी यो अम्बु, हे नाथ हजुर त त्यसका लागि मन्दर हुनुहुन्छ। मन्दर भने मन्दराचल पर्वत। मन्दराचल पर्वत किन प्रख्यात भयो? समुद्र मन्थनका लागि। मन्थन के गरियो? समुद्रलाई मन्थन गरियो। अब त्यहाँबाट के के निस्के त्यो छँदैछ, तर त्यसलाई मन्थन गर्नेवाला मन्दराचल पर्वत भए जस्तै हाम्रा भव अम्बुका हे नाथ हजुर मन्दराचल पर्वत हुनुहुन्छ। भन्नु खोजिएको भवरूपी यो संसार रूपी समुद्रमा यहाँ हजुर मन्थन गरेर यसबाट निकाल्नेवाला हुनुहुन्छ। प्रफुल्ल कञ्ज लोचनम, प्रफुल्ल माने विकसित भएका, प्रफुल्लित भएका, पुरा खिलेका, भन्नु खोजिएको ठुल्ठुला। कञ्ज माने कमलका समान, लोचनम आँखावाला हुनुहुन्छ, ठुल्ठुला आँखा कस्ता? कमल जस्ता। अनि कमल जस्ता अर्को भाव पनि आउँछ, राता राता आँखा भएका। मदादि दोष मोचनम, हजुर दोषलाई मुक्त गराइदिनेवाला पनि हुनुहुन्छ। हामीमा भएका दोष हटाइदिनुहुन्छ। के दोष? मदादि दोष। मद भनेको गर्वले उन्मत्त हुनु, पद मद, धन मद, जन मद, रूप मद, यौवन मद, प्रजा मद, शक्ति मद, सत्ता मद, यो अनेकानेक मदबाट हजुर हामीलाई मुक्त गराइदिनुहुन्छ। यस्ता हे नाथ हजुरलाई नमस्करोमि। निकाम श्याम सुन्दरम भवाम्बुनाथ मन्दरम प्रफुल्ल कञ्जलोचनम मदादि दोषमोचनम। प्रलम्ब बाहु, प्रलम्ब बाहु विक्रमम, हात कस्ता? लामा लामा हात भएका। कहाँसम्म हात भएका? घुँडासम्म हात भएका, लामा लामा भुजा भएका, हात भएका। प्रलम्ब बाहु विक्रमम, अनि ती लामा मात्रै छैनन्, पराक्रमी हात हुन्। विक्रमम, विक्रम माने पराक्रमी। प्रभो प्रमेय वैभवम, हे प्रभो हजुरको जो वैभव छ, विभूति छ, ऐश्वर्य छ, ऐश्वर्यमा के आयो? समग्र ऐश्वर्य, समग्र रूप, समग्र श्री, समग्र गुण, समग्र यश, कीर्ति, ज्ञान, वैराग्य, यो सब हजुरका ऐश्वर्य हुन्। कति ऐश्वर्य? अप्रमेयम। अप्रमेयम जहाँ प्रमेय, प्रमेय माने माप्न सकिने, जान्न सकिने, नाप्न सकिने। अप्रमेय माने जसलाई जान्न सकिँदैन, जसलाई हामी कुनै प्रकारले मापन गर्न सकिँदैनौँ, यति छ भनेर, त्यसलाई भनियो अप्रमेय। हजुरसँग वैभव विभूति यति छ जसका बारेमा हामी जान्न सक्दैनौँ। निसङ्ग चापसायकम, हजुर निसङ्ग, निसङ्ग माने ठोक्रोलाई धारण गर्नेवाला, चापसायकम धनुष र बाणलाई धारण गर्नेवाला हुनुहुन्छ। धरम त्रिलोकनायकम निसङ्ग चापसायकम धरम, धरम यहाँसम्म आयो। हजुर ठोक्रो धनुष र बाण धारण गर्नेवाला हुनुहुन्छ। त्रिलोकनायकम, त हजुर त्रिलोकका स्वामी हुनुहुन्छ। यस्ता हजुर भक्तवत्सल श्री रामजीलाई नमामि नमस्करोमि। प्रलम्ब बाहु विक्रमं प्रभो प्रमेय वैभवं निसङ्ग चापसायकं धरं त्रिलोकनायकं। दिनेश वंश मण्डनम, दिनेश दिनको ईश सूर्य, सूर्यको वंशलाई मण्डन गर्नेवाला, मण्डनको अर्थ हो सुशोभित। आज महिमा मण्डित गरियो भन्छ नि कहीँ, उहाँको महिमाले सुशोभित गरियो। त मण्डनम सुशोभितम, सूर्यको कुललाई सुशोभित गर्नेवाला हजुरलाई म सबै ठाउँमा यहाँ नमामि जोडिदिनुहोस्, नमस्करोमि, सबै ठाउँमा नमामि, प्रत्येक पदमा नमामि। महेश चाप खण्डनम, महेश भगवान शिवको चाप माने धनुषलाई खण्डनम खण्डित गरिदिनेवाला, तोडिदिनेवाला। मुनीन्द्र सन्त रञ्जनम, मुनीन्द्र ठुल्ठुला मुनिहरूलाई, ऋषिहरूलाई, सन्तहरूलाई रञ्जनम मनोरञ्जन दिनेवाला। कस्तो मनोरञ्जन? यो सांसारिक होइन, दिव्य पारलौकिक आनन्द। यहाँ रञ्जनमको अर्थ आनन्दमा लिनुहोला, पारलौकिक आनन्द दिनेवाला, यो संसारको आनन्द होइन। तब त सन्तहरू त्यसैका लागि त लागेका हुन्छन्। यो जो ध्यान गर्छौँ किन गर्छौँ? यो ध्यान लौकिक सुखका लागि यदि ध्यान गर्नुहुन्छ भने गलत। लौकिक सुखका लागि ध्यान गरिँदैन। यो पारलौकिक सुखका लागि, पारलौकिक आनन्दका लागि ध्यान गरिन्छ। त भगवान पारलौकिक आनन्दलाई दिनेवाला हुनुहुन्छ। मुनीन्द्र सन्त रञ्जनम सुरारी वृन्द भञ्जनम, सुरारी वृन्द भञ्जनम, सुरारी वृन्द, सुरारी वृन्द समूहलाई भञ्जन माने नाश गरिदिनेवाला, भङ्ग गरिदिनेवाला। सुरारीको अर्थ भयो सुर र अरि, देवताहरूका जो शत्रु छन् यस्ता देवका शत्रु असुरहरूलाई। सुरका शत्रु को भए? असुर, जो सुर होइनन्, असुरहरूको समूहलाई नाश गरिदिनेवाला हजुर हुनुहुन्छ। दिनेश वंश मण्डनम महेश चाप खण्डनम मुनीन्द्र सन्तरञ्जनम सुरारि वृन्द भञ्जनम मनोज वैरी वन्दितम। मनोजका बैरीले हजुरको वन्दना गर्नुहुन्छ, यस्ता हजुर भगवान हजुरलाई नमस्कार छ। मनोज मनबाट ज उत्पन्न हुनेवाला के कामना, यस्ता कामदेवलाई कसले भस्म गरिदिनु भयो? तब त मनका मनोजका बैरी, मनोज भयो कामदेव, कामदेवका बैरी को भए? भोले बाबा शिवजी। त भगवान भोले बाबा त श्री रामजीको पूजन गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ। त यस्ता कामदेवका पनि शत्रु भोले बाबाद्वारा जसको वन्दना हुन्छ। मनोज भैरी वन्दितम अजादिदेव सेवितम, यस्ता यस्ता देवताहरूबाट सेवित हुनुहुन्छ। कस्ता देवता? अजादि, जो अज हुन्, हैन, अज कहीँ गर्भबाट नजन्मेका ब्रह्माजी हुन त कमलको गर्भबाट उत्पन्न हुनुभयो, तर पनि उहाँलाई अजय भनेर भनिन्छ। यस्ता ब्रह्मादि देवताहरूबाट जो सेवित हुनुहुन्छ, यस्ता भगवान श्री रामलाई नमामि, नमस्करोमि। विशुद्ध बोध विग्रहम, हजुरको यो विग्रह, यो रूप कस्तो छ, यो अज्ञानले जान्न सक्दैन कोही पनि। विशुद्ध बोध विग्रहम, यो रूप कस्तो हो? यस्तो रूपमा त कतिले देखे हजुरलाई, कतिले देखे, तर यो रूप कसले जान्न सक्छन्? कसका बुद्धिमा यो उत्रेर आउने हो? जसको बुद्धि विशुद्ध भइसकेको छ, दोषहरू जसका नष्ट भइसकेका छन्, यस्ता विशुद्ध बोध विग्रहम, यस्ता स्वरूपवाला हजुरलाई नमामि, नमस्कार छ। समस्त दोषणापहम, यदि कहीँ दोष बाँकी रहेका छन् भने पनि त्यस्ता आफ्ना अन्तःकरणमा रहेका सबै दोषलाई नष्ट गरिदिनेवाला दूषणापहम, यस्ता दूषणलाई नष्ट गरिदिनेवाला हजुरलाई नमस्कार छ। मनोज भैरी वन्दितम अजादिदेव सेवितम विशुद्ध बोध विग्रहम समस्त दूषणापहम। नमामि इन्दिरापतिम, इन्दिरा यहाँ लक्ष्मीको वाचक हो। नमामि इन्दिरापतिम, लक्ष्मीपति भगवान विष्णुलाई म नमस्कार गर्दछु।
सुखाकरम सताम गतिम, सुख आकरम आकर, सुखका खानी, सुखका भण्डार हजुरलाई नमस्कार गर्दछु। सताम गतिम, सज्जनहरूको एकमात्र गति रूपका हजुरलाई नमस्कार गर्दछु। भजे सशक्ति सानुजम, हजुरलाई शक्तिका साथमा, हजुरलाई अनुजका साथमा म भज्दछु। अब यहाँ शक्तिका साथमा, सीताजीका साथमा, सानुजम अनुजका साथमा, लक्ष्मणजीका साथमा, शचीपति वामन अवतारमा भाइ रूपमा वामनलाई मानेको, त्यही अनुसारले यहाँ यस्ता हे वामन अवतारवाला हे भगवान, यस्ता हजुरलाई प्रियानुजम अनुज भाइ लक्ष्मणजीका साथमा हजुरलाई भजे, म भजन गर्दछु। नमामि इन्दिरापतिं सुखाकरं सतां गतिं भजे सशक्ति सानुजं शचीपति प्रियानुजं त्वदङ्घ्रिमूलये नरा भजन्ति न मत्सरा पतन्ति नो भवार्णवे वितर्क वीचि सङ्कुले। त्वदङ्घ्रि त्वद हजुरका यी चरण मूल, यी चरणको ये नरा जो मानिसहरू भजन्ती सेवा गर्दछन् या सेवन गर्दछन्। सेवनको अर्थ यहाँ पूजा गर्नु, कीर्तन गर्नु, चरण कमलको गुणगान गर्नु, लीला सुन्नु। हीन मत्सराह, जो मत्सरबाट हीन भइसकेका छन्, ईर्ष्या गर्नेवाला, उसले यस्तो गर्यो, यसले यस्तो गर्यो, यो मात्सर्यबाट जो हीन भइसकेका छन्, यस्ताले हजुरको चरण कमलको पूजा गर्दछन्। पतन्ति नो भवार्णवे, जसले हजुरको चरण कमलको पूजा गर्दछन् यस्ता भवरूपी यो संसारमा खस्दैनन्। वितर्क वीचि सङ्कुले, यो भवसागर कस्तो हो? अनेकानेक वितर्क रूपी, तर्क वितर्क रूपी बीची सङ्कुले, यो बीचीहरू, यो तरङ्ग आदिबाट, शङ्का आदि, ईर्ष्या आदि, सन्देह आदिबाट भरिएको यो संसारमा यस्ता पुरुषहरू खस्दैनन्। त्वदङ्घ्रिमूलये नरा भजन्ति न मत्सरा पतन्ति नो भवार्णये वितर्क वीचि सङ्कुले, वितर्क वीचि सङ्कुले। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै साधुवाद, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।